यस P&P अथवा place and people YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आज मैले यस भिडियोमा अन्तर्वार्ताको लागि अथवा इन्टरभ्यूको लागि के के आइडियाहरू र के के टिप्सहरू चाहिन्छ भन्ने कुरा मैले छोटकरी रूपमा प्रस्तुत गरेर देखाउन लागिरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब यहाँ some tips and ideas for the interview भनेर मैले सुरु गरेँ। अब अन्तर्वार्ताको लागि के के चाहिन्छ, कसरी आफूले प्रस्तुति दिनुपर्छ भन्ने कुरा म सरसर्ती प्रस्तुत गरेर देखाउँदैछु, कृपया हेर्दै जानुहोला। अन्तर्वार्ता विभिन्न किसिमका हुन्छन्, जस्तै जागिरको लागि दिने अथवा लिने अन्तर्वार्ता, त्यस्तै विदेशी जागिर अथवा विदेश भ्रमणको लागि दिनुपर्ने अन्तर्वार्ता। जस्तोसुकै भए पनि अन्तर्वार्ता दिँदाखेरि अथवा अन्तर्वार्ताको लागि चाहिने विभिन्न टिप्सहरूको बारेमा जानकारी गराउनु पर्दाखेरि सबैभन्दा पहिला अन्तर्वार्ता दिने मान्छे आफू सेल्फ कन्फिडेन्स हुनुपर्दछ। त्यस्तै आफूले कुन विषयमा के को लागि अन्तर्वार्ता दिइरहेको छु भन्ने कुरा राम्ररी बुझेर अध्ययन गरेर अन्तर्वार्ता दिन जानुपर्दछ। सबैभन्दा पहिला यदि केटा मान्छे हो भने आफूले आफ्नो पोसाक अथवा आफ्नो फेस अनुसारको कपाल, दाढी, जुङ्गालाई मिलाउनु पर्दछ, जसले आफ्नो व्यक्तित्वलाई झल्काउन सकोस् अथवा आकर्षक देखिन सकियोस् भनेर आफूले आफ्नो नेचर अथवा आफ्नो प्रकृति अनुसारको कपाल, दाढी अथवा जुङ्गालाई मिलाएर जानुपर्दछ। यदि दाढी जुङ्गा नै नभएको भए त्यसलाई राम्ररी सफा देख्दाखेरि अलिकति आकर्षक तरिकाले अन्तर्वार्तामा उपस्थित हुनुपर्दछ। त्यस्तै यदि नारी अथवा केटी मान्छे हो भने सकभर सकेसम्म आफ्नो नेपाली पोसाक अथवा आफ्नो राष्ट्रिय पोसाकमा प्रस्तुत हुँदा राम्रो देखिन्छ, नत्र भए क्याजुअल नै भए पनि अलिकति मिलाएर अन्तर्वार्तामा जानुपर्ने हुन्छ। त्यस्तै केटा मान्छेलाई पनि आफूलाई कम्फर्ट हुने अथवा आफूलाई सुहाउँदिलो किसिमको ड्रेसअप गरेर अन्तर्वार्तामा जानुपर्दछ। आफू अन्तर्वार्ताको लागि चाहिने आवश्यक बुँदाहरू अब यसरी हेर्न सकिन्छ। यस भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अर्को भिडियोमा भेट्ने बाचा गर्दै यस भिडियोबाट बिदा लिन्छु। कृपया सब्सक्राइब गरेर सहयोग र साथ दिनुहोला। धन्यवाद।